हेलो अनि नमस्कार। कान्तिपुर टेलिभिजनले हिजोबाट एउटा नयाँ फड्को मारेको छ। आफ्नो नर्मल प्रसारणबाट कान्तिपुर टेलिभिजनले अब हायर डेफिनेसन वा एचडीमा प्रवेश गरेको छ। उच्च दृष्टिकोणको लक्ष्य बोकेर कान्तिपुर टेलिभिजनले अब अझै गुणस्तरीय, मनोरञ्जनात्मक साथै एकदमै लोकप्रिय कार्यक्रमहरू यहाँ माझ लिएर आउनेछ र यही कार्यक्रमहरूको बीचमा रहेको हाम्रो कार्यक्रम छ के आज घरमै, जुन आउनेछ हरेक दिन शनिबार बाहेक 12:30 बजेदेखि 1:30 बजेसम्म यहाँको टिभी सेटमा मात्र कान्तिपुर टेलिभिजनमा। म लरिसा।
र म सागरिकाको साथमा। र के आज घरमा is a completely lifestyle based show. यसमा हामी फुडदेखि फिटनेससम्म, फेसन, आर्ट, होम डेकोर सबैको बारेमा कुराकानी गर्छौँ, जसले तपाईँको लाइफ र घरलाई अझै इन्हान्स गर्छ। र हामी धेरैभन्दा धेरै यहाँलाई टिप्स, जानकारी र सजेसन्सहरू दिन्छौँ र तपाईँले हाम्रो सोलाई निकै नै रुचाउनुहुन्छ र जानकारीमूलक पनि यो सो हुन्छ भन्ने अपेक्षा गर्दै आजको सो सुरुवात गरौँ।
एक्ज्याक्टली, एउटा सुन्दर घर बनाउने इच्छा कसको हुँदैन र? Everybody dreams of having their own dream house. र भनिन्छ नि, घरलाई मात्र इट्टाले मात्र बनाइँदैन भनेर, मनदेखि नै बनाइन्छ। हरेक व्यक्तिको आफ्नो घरसँग तन, मन अनि धनदेखिको सम्बन्ध हुन्छ, भित्रदेखिको सम्बन्ध हुन्छ। र यो घरलाई अझै रोचक, अझै राम्रो कसरी बनाउन सकिन्छ भन्ने विषयमा आज हामी यस कार्यक्रममा यहाँ समक्ष कुरा गर्नेछौँ।
I think Larissa, घर भनेको चाहिँ is a lifetime investment के, because एकचोटि बनाएपछि it's there for so many years होइन।
Exactly, it is.
हामी यति धेरै अट्याच्ड हुन्छौँ घरसँग र साथै जो मान्छेको पनि एउटा लक्ष्य, एउटा सपना हुन्छ, एउटा राम्रो घर होस् भनेर, तर सपनाको घर बनाउन त्यति सजिलो छैन। It takes a lot of planning, धेरै समय, धेरै मेहनत र धेरै लगानीपछि मात्र हामीले एउटा राम्रो घर बनाउन सक्छौँ।
पक्कै पनि छैन।
सो घर बनाउनु अगाडि अलिकति हामीले केही कुरामा ध्यान पुऱ्यायो भने, सानो सानो टिप्सलाई हामीले दिमागमा राख्यो भने त्यो प्रोसेस अलिक कम स्ट्रेसफुल हुन्छ र साथै एक्सपेन्सेस पनि कट डाउन हुन्छ।
एक्ज्याक्टली, जस्तै नम्बर वान टिपको बारेमा तिमीले कुरा गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने नि, अलिकति इन्टेन्सिभ रिसर्च गर्नु चाहिँ हामीले निकै नै जरुरत छ, स्पेसली बजेटिङमा। जस्तै कस्तो किसिमको हामी घर बनाउँदैछौँ, कुन ढाँचाको घर बनाउँदैछौँ, सानो घर बनाउँदैछौँ वा ठुलो घर बनाउँदैछौँ होइन, त्यही अनुसारको बजेटिङ हामीले अलिकति प्रायर रूपमा चाहिँ हामीले तयार गर्न सक्छौँ। त्यो भयो भने अलिकति बजेटमा पनि वा पैसा वा इकोनोमिकली वाइज पनि हामीहरू अलिक कट डाउन गर्न सक्छौँ कि आफ्नो एक्सपेन्सेसलाई भन्ने कुरा ध्यानमा राख्नुपर्छ। र एट the same time Sagarika, मलाई के लाग्छ भने अहिले त मोर्टेजेसहरूको कति धेरै हामीले प्लान्सहरू पाइरहेका हुन्छौँ, एट the same time ब्याङ्कले पनि होम लोन्सहरू दिइरहेको हुन्छ। सो यस्तो प्लान्समा हामी जाने कि नजाने भनेर अग्रिम प्लानिङ गर्नु एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
र साथै I think home is a place होइन, जहाँ चाहिँ हामी एकदमै सेफ र एकदमै सिक्योर फिल गर्छौँ। सो घर बनाउनु अगाडि घरको सिक्योरिटी सिस्टमलाई पनि निकै नै ध्यान पुऱ्याउनुपर्छ। घर बनाउँदाखेरि जुन यो फायर एस्केप हुन्छ, अहिले त नेपालमा भूकम्पहरूको यति धेरै डर छ, अर्थक्वेक प्रोन भएको हुनाले यसको लागि पनि अलिकति you have to keep that in mind as well. र साथै अरू पनि डिफ्रेन्ट एस्पेक्ट्सहरूलाई हेर्नुपर्छ। जस्तै हामीले घरमा इन्टिरियर लाइटिङ गरेर आफ्नो घरलाई त सजाउँछौँ नै, तर त्यस पनि अब घर बाहिर चाहिँ अन्धकार हुने, अँध्यारो हुने त्यस्तो भयो भने चाहिँ अलिकति सेफ हुँदैन। सो इन्टिरियरको साथसाथै एक्सटिरियर लाइटिङ पनि निकै जरुरी छ।
र अर्को इम्पोर्टेन्ट कुरा भनेको कङ्क्रिट मटेरियल्स चाहिँ हामीले कस्तो प्रयोग गर्नुपर्छ आफ्नो घरमा भन्ने विषयमा पहिले नै जानकारी लिनु एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ। जस्तै हामीले वुडन स्ट्रक्चरहरू कुनै युज गर्दैछौँ भने त्यो वुडन स्ट्रक्चरको चाहिँ पछि गएर लङ टर्ममा कुनै इफेक्ट होला नहोला, मार्बल प्रयोग गर्दैछौँ भने मार्बलको पनि कस्तो किसिमको साइड इफेक्ट होला वा एडभान्टेजेस होला भन्ने विषयमा अग्रिम रूपमा नै हामीले छलफल गरेर घरका समस्त व्यक्तिहरू र साथसाथै एक्सपर्टको पनि हामीले राय सल्लाह लिएर मात्र त्यो डिसिजन चाहिँ लिन सक्नेछौँ।
लरिसा, तिमीले र मटेरियलको कुरा गर्यौ होइन, I think घरमा किचन चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ घरको सबै सदस्यहरू पक्कै पनि they go there every day होइन। सो हामीले किचनमा पनि निकै नै ध्यान पुऱ्याउनुपर्छ, because easily damage हुने, इजिली फोहोर हुने हुन्छ किचन, पानी पोखिन सक्छ, खानेकुरा पोखिन सक्छ र साथै अरू पनि डिफ्रेन्ट डर्टहरू, ड्यामेजहरू हुने भएर हामीले फ्लोरिङ र वाल्समा चाहिँ त्यो सेलेक्ट गर्दाखेरि हामीले धेरै नै ध्यान पुऱ्याएर त्यही अनुसारको मटेरियल्सहरू युज गर्नुपर्छ।
ओके। र साथसाथै अहिले चाहिँ कस्तो पनि ट्रेन्ड चलेको छ भने नि सागरिका, लोकली अभाइलेबल रिसोर्सेस जस्तो हुन्छ नि, जस्तै ढुङ्गा छापेको घर, त्यसै गरी परालहरूले बिछाएको कुनै बस्तीमा होस् वा कुनै पनि ठाउँमा वाइलहरूमा चाहिँ गरेर विभिन्न किसिमको घरहरू बनाउने अहिले चाहिँ चलन चल्तीमा आएको छ। लोकली अभाइलेबल चाहिँ जुन चाहिँ नेचरसँग एकदम फ्रेन्डली छ, इकोनोमिकली वा इन्भाइरोमेन्टली एकदम फ्रेन्डली छ र अलिकति लोकली अभाइलेबल मटेरियल भइसकेपछि त्यो इकोनोमिकली पनि अलिकति साउन्ड हुन जान्छ, धेरै महँगो पनि हुँदैन, एक्सपोर्टेड वा इम्पोर्टेड सामान पनि हुँदैन नि त त्यसमा। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तै कुराहरू चाहिँ हामीले युज गर्न सक्छौँ आफ्नो घरमा।
र यही सम्बन्धितमा चाहिँ यससँग रिलेटेड अलिकति हामीले भिडियो प्याकेज रेडी गरेको छौँ, जुन चाहिँ लोकली अभाइलेबल रिसोर्सेसहरूलाई युज गरेर नै यो स्ट्रक्चर डिजाइन गरिएको छ। र यो चाहिँ अब हामी एकैछिन हाम्रो भिडियोमा हेर्न जाँदैछौँ पभिलियन हिमालयसको।
हिमालयन पभिलियन्समा
यस, वाउ, त्यहाँ हेर न कस्तो लोकल क्या, एकदमै धेरै।
यो चाहिँ नेचरसँग पनि रिलेट गर्न सक्ने कि अर्ग्यानिक फार्महरू पनि रहेछ।
फेरि एकदमै लोकल छ नि त यो कुराहरू भनेपछि too expensive, too far sighted पनि हुनु पर्दैन, हामीले त जहाँ पनि पाइन्छ।
त्यो एक्सपेन्सिभ पनि हुँदैन, साथै हेल्दी पनि। I think it's very healthy नि होइन, यसरी organic फार्मिङहरू गर्नु, त्यस्तो प्रडक्टहरू पनि युज गर्नु, it's very healthy.
Exactly, it is अनअर्ग्यानिक फार्मिङको भयो, Environment friendly अरे काउडङबाट चाहिँ बायोग्यासहरू बनाएर you can use it for gas. कोही कोही व्यक्ति चाहिँ अब गाउँघरमा अलिकति लोकल जीवन बाँचौँ भनेर चाहनुहुन्छ नि आफ्नो रिटायर्ड लाइफमा, स्पेसली लग्जरियस तरिकाले, त्यो चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई।
All of these wonderful elements coming together in a natural eco way. Come and experience the Pavilions Himalayas.
Wow, एकदमै इन्ट्रेस्टिङ, एकदमै लग्जरियस मलाई चाहिँ त्यस्तो फिल भयो होइन। स्पेसली जो पनि व्यक्तिले अब अलिकति आफ्नो रिटायर्ड लाइफ पछि कुनै बेलामा यदि बिताउन चाहनुहुन्छ भने घरमा, गाउँघरमा healthy life, environment friendly life होइन, किनभने अहिले त एकदमै यस्तो लग्जरीको।
रिटायरमा त होइन, healthy life भन्छु म चाहिँ, healthy. पोल्युसनहरू पनि छ। सो I think यस्तो खालको घरले चाहिँ एकदमै हेल्दी खालको वातावरणमा सफा गरेर बस्न चाहनुहुन्छ भने, फ्रेस एयर यहाँलाई चाहिन्छ भने यो घर is a perfect dream house for everybody.
Exactly. र कस्तो पनि हुन्छ भने कहिलेकाहीँ जस्तो धेरैजनाले चाहिँ इम्पोर्टेड एक्सपोर्टेड सामानहरू मात्र रुचाउनु भएको हुनसक्छ होइन, तर त्यो पनि होइन, हामीसँग लोकली अभाइलेबल कति धेरै सामानहरू हुन्छन् जसको चाहिँ हामीले सही पहिचान गरेको खण्डमा घरलाई अझै राम्रो रूप दिन सकिन्छ र आफू लगायत आफ्नो गेस्टहरू पनि इन्जोय गर्नुहुन्छ, आफूले त एकदम हेल्थी लाइफ बिताउन सकिन्छ नै होइन। त तिमीलाई के लाग्छ सागरिका?
मलाई पनि त्यही लाग्छ, but I think this house is so beautiful होइन, naturally पनि र भित्र पनि एकदमै लग्जरियस खालको।
A complete package actually.
So I think it's a very beautiful र यसमा किचन एड गऱ्यो भने पर्फेक्ट हाउस।
फेरि बायोग्यास युज भएको छ होइन, which is environment friendly, at the same time काउडङहरूबाट use भएर बायोग्यास भनेपछि सबै कुरामा चाहिँ perfect example of a complete house जस्तो मलाई लाग्यो।
सो आज हामी घरको कुराकानी गर्दैछौँ। अब एकछिनपछि फेरि पनि we gonna talk about it more.
Exactly.
अहिलेको लागि भने एउटा छोटो ब्रेक लिन चाहन्छौँ।
Okay, welcome back. Commercial ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छौँ हामी यहाँलाई। यहाँ हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, म लरिसा अनि सागरिकाको साथमा। वेल, ब्रेक अगाडि हामीले यहाँलाई देखायो एउटा यस्तो स्ट्रक्चर, एउटा यस्तो कन्स्ट्रक्सन साइट भन्दा पनि एउटा हिमालयन पभिलियनको एउटा होटलको सेटिङ हो त्यो एक्चुली, तर त्यो एकदम इन्भाइरोमेन्ट फ्रेन्डली थियो र साथसाथै लोकली अभाइलेबल रिसोर्सेसबाट निर्माण गरिएको थियो, कन्स्ट्रक्ट भएको थियो। र कुनै पनि घर बनाउँदाखेरि नि के लाग्छ मलाई भने सागरिका, बेसिकली हामीले एक्सपर्टको ओपिनियन त लिनु नै पर्छ होइन, उहाँबाट जानकारी लिनुपर्छ, सल्लाह दिनुपर्छ, जस्तै के गर्दा ठिक होला, के गर्नुपर्छ भन्ने विषयमा त हामीले पुनः पहिला नै प्राय रूपमा प्रिलिमिनरी एउटा रिसर्च त गर्नु नै पर्ने हुन्छ। र त्यही अनुरूप, त्यही अनुसार आज पनि हामीसँग एकजना एक्सपर्ट हुनुहुन्छ।
यस, हामी यो सोमा हामी आफै पनि धेरै टिप्स र सजेसन्सहरू त दिने नै गर्छौँ, बट then expert advice भनेको is always the best होइन, हामीलाई सधैँ नै चाहिन्छ।
Exactly.
त्यही भएर we have a very special guest here with us. We have an architect and urban planner. He's also very famous for, very renowned for architectural designs, construction supervision and project management. र उहाँ अहिले वनाउ एन्ड एसोसिएट्स कम्पनीमा आबद्ध हुनुहुन्छ। उहाँ हुनुहुन्छ एलेक्स श्रेष्ठजी। एलेक्सजी, welcome to our show.
Thank you so much. नमस्ते।
ओके एलेक्सजी, यहाँले भर्खरै अब हामीले जुन क्लिप देखायौँ नि पभिलियन हिमालयसको, त्यो पनि कन्स्ट्रक्ट गर्नुभएको, त्यो डिजाइन गर्नुभएको होइन, त्यसमा चाहिँ यहाँको ठुलो भूमिका रहेछ त्यसको डिजाइनिङमा र एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली त्यो स्ट्रक्चर हामीले पायौँ।
हजुर हजुर हजुर
र त्यो बाहेक यहाँले थुप्रै हुन्छ नि साइट्सहरू जस्तै बिल्डिङ्स, ब्याङ्क्स, त्यो बाहेक होटेल्स, इभन हाउसेसहरू डिजाइन गर्नुभएको रहेछ। भनेपछि थुप्रै वर्षको उहाँसँग अनुभव छ, एक्सपिरियन्स उहाँसँग छ, एक्सपर्ट आफै पनि हुनुहुन्छ।
हजुर
हाम्रो कार्यक्रममा यहाँ आउनुभएकोमा यहाँलाई धेरै धन्यवाद दिँदै म चाहिँ सुरुमा यहाँलाई के प्रश्न सोध्न चाहन्छु भने, जस्तो बेसिक कुरा कुनै पनि स्ट्रक्चर वा कुनै पनि घर बनाउँदाखेरि, डिजाइन गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के होला यो इन्भाइरोमेन्ट फ्रेन्डली घर बनाउँदाखेरि चाहिँ स्पेसली?
हजुर। राइट। अब सबभन्दा पहिला चाहिँ स्पेसली हाम्रो भर्खर भएको भूकम्पले you have to be very conscious about हाम्रो डिजाइन र एउटा राम्रो आर्किटेक्ट र राम्रो इन्जिनियरको सल्लाह लिनु सबभन्दा जरुरी हो। किनभने हामी नेपालमा प्रायः के गर्छौँ भने हामी आफै आफै काम गर्छौँ र हामी चाहिँ प्रोफेसनल हेल्प चाहिँ हामी लिँदैनौँ। सो सबभन्दा पहिला चाहिँ हजुरले चाहिँ proper architect, proper structural design र प्रपर इन्जिनियर्सहरू चाहिँ आफ्नो यो डिजाइन गर्ने चाहिँ यो क्रममा चाहिँ तपाईँले सबभन्दा पहिला उहाँहरूको कन्सल्टेन्सी लिनुपर्छ।
ओके।
त्यसपछि चाहिँ आफ्नो रिक्वायरमेन्ट्स के हो आफूले राम्रोसित बुझ्न सक्नुभयो भने यो होल डिजाइन प्रोसेसमा धेरै सजिलो हुन्छ। किनभने सबैजनाको आफ्नो आफ्नो लाइफस्टाइल हुन्छ, आफ्नो आफ्नो चाहना हुन्छ, आफ्नो कामहरू गर्ने तरिका हुन्छ। त्यसै कारण चाहिँ आफ्नो लाइफस्टाइल के हो, आफूले खोजेको के हो, त्यो तपाईँले बुझ्नुभयो भने र यो कुरो चाहिँ आफ्नो आर्किटेक्टलाई चाहिँ तपाईँले यो कन्भे गर्न सक्नुभयो भने चाहिँ हाम्रो आर्किटेक्ट्सहरूले पनि त्यो I think एउटा राम्रो सोल्युसन दिनुमा उसलाई सजिलो हुन्छ। त्यसपछि चाहिँ हाम्रो अब हामी नर्मली चाहिँ हामी अब एउटा जग्गा सेलेक्ट गर्नु पऱ्यो होइन। हाम्रो अब तपाईँको जग्गा आफ्नै छ भने त्यसलाई हामीले आर्किटेक्टलाई साइट भिजिट गराएर त्यसपछि त्यसको नेचुरल रिक्वायरमेन्ट्सहरू त्यहाँको के कसो छ हामीले बुझ्छौँ। त्यसपछि चाहिँ तपाईँहरूको रिक्वायरमेन्ट बुझेपछि चाहिँ हामीले त्यसपछि चाहिँ हाम्रो डिजाइनिङ गर्न थाल्छौँ। हामी चाहिँ अब डिजाइनिङ गर्ने क्रममा चाहिँ हामीले सबभन्दा पहिला फ्लोर प्लान्सहरूबाट सुरु गर्छौँ।
Okay.
फ्लोर प्लान्सबाट गरेपछि नर्मली यो डिजाइन प्रोसेस फेरि अर्को हतार पनि गर्नु हुँदैन, किनभने हामी जति टाइम लियौँ हामी यो डिजाइन गर्नुमा चाहिँ त्यति तपाईँको चाहिँ बेटर हुन्छ र पर्फेक्ट हुन्छ र Implementation स्टेजमा चाहिँ धेरै चेन्जेसहरू हुँदैन।
Okay.
किनभने प्रायः धेरै जस्तो क्लाइन्टले चाहिँ अब धेरै छोटो समयमा आजको भोलि नै कन्स्ट्रक्ट गर्नु खोज्छ र राम्रोसित हामीले एज अ प्रोफेसन पनि समय बिताउनु सक्दैनौँ त्यो डिजाइन फेजमा र पछि गएर चाहिँ कन्स्ट्रक्सन फेजमा चेन्जेसहरू हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने समय पनि बेसी लाग्छ, तपाईँको पैसा पनि बेसी वेस्ट हुन्छ र प्लस यो होल कन्स्ट्रक्सन टिमको मोराल पनि डाउन हुन्छ धेरै चेन्जेसहरू भयो भने। त्यो चाहिँ डिजाइन फेजको भयो।
जस्तै तपाईँले अहिले भन्नुभयो नि सुरुमै प्लान गऱ्यो भने चाहिँ पछिको टाइम र मनी सेभ हुन्छ होइन, वेस्ट हुँदैन।
Definitely, definitely.
तर जुन अब सपोज अब कसैलाई घर बनाउनु मन लाग्यो भने स्क्रचबाट चाहिँ कसरी स्टार्ट गर्ने, जुन त्यो आइडिया प्लानिङ प्रोसेस हुनसक्छ त्यो चाहिँ के कुन के के कुरालाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ we have to start planning?
Right. I think कस्टमर्सहरू, क्लाइन्ट्सहरू हाम्रो चाहिँ धेरै विभिन्न स्टेजेसमा आउँछ।
हजुर,
कोही कोही चाहिँ केही आइडियै नभएर हामी कहाँ आउँछ र हामीले चाहिँ अभियसली उहाँहरूलाई चाहिँ गाइड गर्दै अन्तिममा हाम्रो ड्रइङ्सहरू उहाँको रिक्वायरमेन्ट सबै बुझेर उहाँको ड्रइङ्सहरूमा एउटा ट्यान्जिबल भनौँ न, एउटा कुनै चित्र हामीले दिएर हामीले चाहिँ अनि कन्स्ट्रक्ट गर्छौँ। कोही कोही चाहिँ सुरुमै धेरै ज्ञान भएर आउनुहुन्छ, मलाई चाहिँ यो चाहियो, यो चाहियो, यो चाहियो भनेपछि या I mean I won't say clear idea, तर एउटा जस आफ्नो एउटा चाहना चाहिँ हुन्छ होइन।
they have a clear idea कि यस्तो चाहियो भनेर। हजुर,
सो हामीले चाहिँ यस्तै विभिन्न क्लाइन्ट्सहरूसँग हामी चाहिँ काम गर्नु जरुरी छ। अब प्रायः हाम्रो ग्राहकहरू चाहिँ अब हाम्रो अब घरहरू बनाउने जुन तपाईँहरूले सल्लाह गरिराख्नु भएको छ अहिले, अब हाम्रो बेसिकली एउटा फ्यामिलीमा चाहिँ लेट्स चाहिँ अब हस्बेन्ड वाइफ किड्सहरू हुन्छ र आमा बुवाहरू हुन्छ। सो नर्मली उहाँहरूको रिक्वायरमेन्ट्स भनेको चाहिँ लिभिङ रुम, डाइनिङ, किचन, बाथरुमहरू र बेडरुम्सहरू होइन, प्रब्लली कमन एरियाजहरू चाहिँ हाम्रो नर्मल रिक्वायरमेन्ट्सहरू हो। तर ह्याभिङ सेड that, अघि मैले भने जस्तै हरेक लाइफस्टाइल, अब हरेक मान्छेको आफ्नो आफ्नो लाइफस्टाइल हुन्छ, त्यही हिसाबले चाहिँ हामीले बुझ्नु एकदम जरुरी छ।
Expectation, lifestyle.
फर इन्स्टेन्स मैले एउटा कुनै युरोपियन लाइफस्टाइल मैले नेपालमा इन्टिग्रेट गर्नु कोसिस गरेँ भने सायद त्यो सफल नहोला।
नहुन सक्छ। हजुर,
त्यसै कारण चाहिँ मैले चाहिँ अब हाम्रो तपाईँहरूको इन्डिभिजुअल लाइफस्टाइल के छ होइन, प्लस अहिले टेक्नोलोजीहरू के छ बजारमा, मैले अगेन बाहिरको टेक्नोलोजी पनि फुल्ली 100% मैले यहाँ इम्प्लिमेन्ट गर्नु अलिक सक्दैन होला। सो हाम्रो अब नेपाली टेक्नोलोजीसँग मैले मिक्स गरेर कसरी यसलाई चाहिँ एउटा इमेजिनेसनबाट चाहिँ एउटा फाइनल प्रडक्ट दिने हो, त्यो चाहिँ अफकोर्स हाम्रो आर्किटेक्ट्स इन्जिनियर्सहरूले चाहिँ गरिन्छ।
र एलेक्सी, बिचमै सायद टोके पनि होला, तर कस्तो पनि हुन्छ भन्दाखेरि युजली हामीले घर कन्स्ट्रक्ट गर्दाखेरि जियोग्राफिकल रिजनहरूको पनि त्यति ध्यानमा राख्दैनौँ कि जस्तो पनि मलाई लाग्छ। जस्तै घर बनाउनु पऱ्यो, एउटा सर्टन ठाउँमा जग्गाहरू भेट्यो भने immediately we might jump into conclusion कि this might be the right area भनेर।
स्योर sure, हजुर हजुर
अब भनौँ न, एउटा भिलेज जस्तो सेटिङ भएको एरियामा ठुलो बिल्डिङ्स वा स्काई स्क्रेपर्स बनाएर त त्यति राम्रो हुँदैन होला जस्तो मलाई लाग्छ, होइन? यसमा चाहिँ यहाँको राय के छ त?
हजुर। अब you very correct. म चाहिँ कस्तो गर्छु भने जब म नयाँ साइटमा जान्छु अथवा क्लाइन्ट मलाई लग्छ, म चाहिँ लिटरली एउटा मेडिटेसनै हो। I try to relate myself, I try to यो connect, exactly connect with the site, the terrain, होइन?
Connect.
त्यहाँको अब जङ्गलमा होस् या अथवा त्यहाँको जे छ त्योसँग कनेक्ट गरेर चाहिँ त्यसको लागि चाहिँ बेस्ट सोल्युसन के हो, होइन, त्यो चाहिँ म निकाल्नु खोज्छु। किनभने अन्तिममा गएर चाहिँ it should be like हाम्रो नेचरबाटै आएको होस् यो। र अघि जुन हजुरले इक्जाम्पल दिनुभएको थियो पभिलियन्स हिमालयजमा, त्यसमा पनि चाहिँ मैले धेरै हाम्रो डिजाइन फेजै अलमोस्ट 4-5 महिनाभन्दा बेसी हुन्छ, जहाँ चाहिँ हामी अलमोस्ट हरेक भनौँ न महिनामा दुई तिनचोटि हामी गएर हामी जस्ट एउटा मेडिटेटै गर्छौँ भनौँ न, कुन एङ्गलबाट चाहिँ सबभन्दा राम्रो भ्यू होस्, होइन, कुन एङ्गलबाट चाहिँ सबभन्दा राम्रो सनलाइटको युज होस् या विन्डको होस्, र हरेक दृष्टिकोणबाट हामी हेरेर प्लस हामीले अब क्लाइन्टको रिक्वायरमेन्ट पनि हामी मिलाएर र अब बजेट भनौँ, होइन, अथवा हाम्रो what ever हाम्रो डिफिकल्टिजहरू छ साइट टेरेनले दिन्छ। कहिलेकाहीँ हाम्रो अब नेपाल यस्तै देश हो कि हाम्रो धेरै पहाडहरू छ, हिमालहरू छ, ह्याभिङ सेड तराई पनि छन्, होइन? सो सबै साइटको आफ्नो आफ्नो च्यालेन्जेसहरू हो र हामी एज एन आर्किटेक्ट त्यो सबै बुझ्नु एकदम जरुरी छ। Then I think हामीले चाहिँ एउटा राम्रो एउटा सल्युसन हामीले दिन सक्छौँ। र अर्को कुरो चाहिँ हामीले चाहिँ आफ्नो नेपालीपन, हाम्रो नेपाली शैलीको आर्किटेक्चर, होइन, हामी we are very rich in Nepali heritage र हाम्रो हरेक टेरेन अनुसार चाहिँ हाम्रो एउटा सर्टन एउटा आर्किटेक्चरल एलिमेन्ट छ।
एक्ज्याक्टली, हजुर।
पहाडको आफ्नै शैली छ, होइन, हिमालको तराईको आफ्नै छ र हामी डिजाइन गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ त्यो आफ्नो नेचुरल एलिमेन्ट्सहरू चाहिँ हामीले आफ्नो डिजाइनमा इन्टिग्रेट गर्नु सक्यो भने सो क्लाइन्टको रिक्वायरमेन्ट्स पनि आयो, प्लस टेरेनको टोपोग्राफीको पनि हामीले उसलाई कन्सिडर गऱ्यौँ र त्यहाँको लोकल एलिमेन्ट्सलाई पनि हामीले झल्काउन सक्यो भने then I think that's a very good combination for a successful design.
exactly. र यो त कस्तो लाग्छ मलाई भन्दाखेरि केवल आर्किटेक्टको मात्र कुरा होइन, होइन, यो एज अ डिजाइनर, कन्स्ट्रक्सन इन्जिनियर्सदेखि लिएर वा जो व्यक्ति जसले चाहिँ घर बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ, यो सबै कुराको ध्यानमा राख्नु पर्यो।
हजुर
स्पेसली अहिले चाहिँ कस्तो छ भने ट्रेन्ड कमर्सियली हामी सोध्छौँ कि यो कुराले चाहिँ यसले गर्दाखेरि प्रफिट मलाई हुन्छ नि, को भन्दा को मोडर्न हुने वा exactly, it's like a competition, profitable भइन्छ कि हुँदैन वा रिसेल भ्याल्यु यसको कति हुन्छ, त्यो सबै कम्पोनेन्ट्सहरू चाहिँ हामीले सोचिरहन्छ।
It's like a competition के होइन?
तर कता कता यो इन्भाइरोमेन्टल फ्याक्टरलाई चाहिँ हामीले गुमाइरहेका हुन्छौँ, होइन? त्यो चाहिँ भर्सक नहोस्, किनभने पछि गएर इन्भाइरोमेन्टले नै हामीलाई सपोर्ट गर्छ जति हामीले यसलाई सपोर्ट गर्छौँ। त्यही भएर चाहिँ यो कुरा यहाँले एकदमै महत्त्वपूर्ण मेसेज हामी र हाम्रो दर्शकवृन्दलाई दिनुभयो जस्तो मलाई लाग्छ।
अल्सो लरिसा, जुन तिमीले अघि कुरा गर्यो होइन, यो कम्पिटिसन टाइपको कुरामा, I think यो घरमा पनि त्यो ट्रेन्ड जस्तै चलेको छ कि पहिला नमस्ते खालको नमस्तेहरू राख्ने घरमा ट्रेन्ड थियो, अनि अब
या।
हजुर।
ब्लक्सहरू, ब्रिक्सको, त्यो स्टोनको डिफ्रेन्ट खालको वाल्सहरूको त्यो ट्रेन्ड छ नि होइन? त्यो चाहिँ do you think it affects like हुन्छ नि पछि रिसेल भ्याल्युमा ओर इभन यो ट्रेन्ड अनुसार नै घर बनाउनु पर्ने त्यस्तो केही जरुरी छ?
Well, I think like fashion, it changes over time. तर हाम्रो अब आफ्नोपन, हाम्रो नेपाली आर्किटेक्चर हामीले आफ्नो डिजाइनमा झल्काउन सक्यो भने it will be evergreen basically. So यही हिसाबले चाहिँ अब जुन अघि पोखराको देखाउनु भयो, मैले चाहिँ पोखरामा stone is a very prevalent building material त्यहाँ। सो मैले चाहिँ ढुङ्गा चाहिँ धेरै युज गरेको छु। हामीले हरेक त्यहाँको ढुङ्गा एक एकवटा त्यहाँ साइटमै हाम्रो त्यहाँकै बासिन्दाहरूले बनाउनु भयो। त्यहाँको धेरै डिजाइन एलिमेन्ट्सहरू चाहिँ मैले चाहिँ आफ्नो डिजाइनमा राख्नु प्रयास गरेँ र त्यो हिसाबले चाहिँ मलाई लाग्छ it's going be an evergreen. तर नत्र भए चाहिँ हामीले चाहिँ बाहिरको विदेशी एलिमेन्ट्सहरू चाहिँ हामीले आफ्नो डिजाइनमा इन्टिग्रेट गऱ्यो भने त्यो आज छ भोलि छैन। तर हाम्रो डेफिनेटली नेपालीपन, चाहे तराई होस् या अब भनौँ न काठमाडौँको पाटनकै अब हाम्रो नेवारी आर्किटेक्चर होस् या पहाडकै होस्, त्यो हामीले चाहिँ हाम्रो डिजाइनमा इन्टिग्रेट गर्न सक्यो भने चाहिँ I think that's a successful combination.
Exactly.
Well, I think यो जुन ट्रेन्ड मात्र फलो गर्नुभन्दा घरमा आफ्नोपन भयो भने चाहिँ पुस्तौँ पुस्तौँसम्म घरमा बस्न पनि जुन यो आफ्नोपन र अट्याचमेन्ट हुन्छ, त्यो चाहिँ
Sure,
त्यो
फिल हुन्छ। त्यही त,
right.
आनन्द नै बेग्लै किसिमको हुन्छ, वार्मथ हुन्छ, कोजिनेस हुन्छ नि त।
त्यो ट्रेन्ड मात्र फलो गर्नुभन्दा। हजुर
ओके।
र अर्को कुरो मैले चाहिँ स्पेसली डिजाइन र हाम्रो बाहिरबाट देख्नेको हामी कुरा गऱ्यौँ र आजकल चाहिँ मैले चाहिँ के गरिरहेको छु भने I think हाम्रो डिजाइन्सहरू चाहिँ should be environment friendly. म त्यसमा चाहिँ धेरै जोड दिइरहेको छु।
हजुर।
It should be sustainable, किनभने हामी चाहिँ खालि अब सोसाइटीबाट लिने, हामी नेचरबाट लिने र बदलामा चाहिँ हामी फोहोर दिने होइन अथवा पोल्युसन दिने, त्यो चाहिँ I think that's a wrong trend. र मैले चाहिँ हाम्रो यो पभिलियन हिमालयजमा चाहिँ in fact it's the first environment friendly resort in Nepal and it's one of the very few संसारमा। उसले चाहिँ धेरै अवार्ड्सहरू, इन्टरनेसनल अवार्ड्सहरू जितेछ, फ्रम लन्डन टु सिएनएनमा आएछ, युकेमा, हङकङमा, सिङ्गापुरमा र हरेक अलमोस्ट एभ्री मन्थ चाहिँ एउटा केही न केही भनौँ न अन्तर्राष्ट्रिय गोष्ठीमा उसको चाहिँ अब अवार्ड्सहरू जितिरहेछ। र यसको कारण चाहिँ के हो भने सिम्पली it's environment friendly होइन।
okay.
र हामीले चाहिँ यसमा चाहिँ अब पानी नै भनौँ न, हामीले अब रेन वाटर हार्भेस्टिङ गरेका छौँ। हाम्रो आफ्नो फोहोर पानी जुन छ त्यसबाट चाहिँ त्यसलाई फेरि हाम्रो नेचुरल मेथड्सबाट प्लान्ट्सहरूले चाहिँ रिसाइकल गरेर हामीले त्यसलाई चाहिँ फ्लसिङ सिस्टममा गर्छौँ र त्यो एक्सेस वाटर चाहिँ हामीले फेरि एग्रिकल्चरमा हामी पठाउँछौँ। र हाम्रो माछा पोखरी पनि छ, हाम्रो आफ्नै बत्ती हामी उत्पादन गर्छौँ थ्रु our solar प्यानल्सहरू। अब हट वाटरकै केसमा चाहिँ हामीले सोलर प्यानल्स प्लस हामीले चाहिँ एउटा स्पेसल डिभाइसहरू छ, त्यसबाट चाहिँ हाम्रो वेदरको टेम्परेचर चाहिँ उसले ट्रान्सफर गर्छ पानीमा टु हिट the water होइन। हाम्रो अब सुवेजबाट गेस्टहरूको भिलेजहरूकोबाट सुवेजबाट र हाम्रो अब फार्मको वेस्टबाट चाहिँ हामीले ग्यास प्रड्युस गर्छौँ almost 7-8 cylinders every month. हाम्रो आफ्नै खाद्यान्नहरू हामी उत्पादन गर्छौँ बाह्रै महिना होइन। अब चामल, मकै, फ्रुट्स, भेजिटेबल्स हाम्रो आफ्नै फार्म्सहरू छ, chicken, milk and things like that. So म चाहिँ के गर्नु खोजिरहेको छु भने हाम्रो अहिले चाहिँ कस्तो भइरहेको छ नि, over dependency on external factors र त्यसले गरेर चाहिँ अफकोर्स हाम्रो अहिले भनौँ न अब लोड सेडिङहरूको प्रब्लम छ अथवा पानी छैन भन्छौँ अथवा ग्यास बजारमा छैन भन्छौँ होइन। सो त्यो हिसाबले चाहिँ स्पेसली हामीले चाहिँ यो जुन यस्तो कुराहरू जुन चाहिँ हामीले फ्रीमा पाइरहेको छौँ होइन, हामीले अब घाम पाइरहेछौँ, पानी पाइरहेछौँ, हाम्रो अब वेस्टबाट हामीले ग्यास प्रड्युस गर्न सक्छौँ भने चाहिँ यस्तो कुराहरू चाहिँ हामीले फ्रीमा अलिकति एउटा थोरै डिजाइन फेजमै हामीले यसलाई सोच्यौँ भने र थोरै एउटा प्लस इन्भेस्टमेन्ट गऱ्यौँ भने सुरुमा यो तपाईँको जिन्दगीभरि चाहिँ यसले चाहिँ हामीलाई चाहिँ free energy, free food, free water हामीलाई चाहिँ दिन्छ। सो मैले आजकल चाहिँ विगतको 4-5 वर्ष भइसक्यो, स्पेसली आफ्टर यो पभिलियन हिमालयजमा चाहिँ मैले मेरो हरेक डिजाइनमा होटल होस् या घर होस् या स्कुल होस्मा चाहिँ मैले यो इन्टिग्रेट गर्नु खोजिरहेको छु।
जुन तपाईँले यो डिजाइन भन्नुभयो इन्भाइरोमेन्टल फ्रेन्डली होइन, त्यसले अभियसली पनि हाई एन्ड टुरिज्ममा त प्रमोटै गरेको छ because of यो पेभिलियन हिमालयस।
हजुर, स्योर,
तर त्यही कुरा घरमा, नर्मल मान्छेको घरमा, सिटी लाइफमा स्पेसली एप्लिकेबल चाहिँ हुन्छ कि हुँदैन, कतिको अप्लाई गर्न मिल्छ?
फर स्योर, एकदम। सबभन्दा पहिला एउटा व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहना हुनु पऱ्यो सबभन्दा पहिला।
हजुर,
You have to be obviously अहिले भनौँ न काठमाडौँ it's exactly it's so polluted, अब पानी छैन, हामी किनेर किन्छौँ।
conscious हुनु पऱ्यो हामी नै।
अब अहिले बल्ल अब बत्तीको अलिकति राम्रो राम्रो भएछ, नत्र बत्ती पनि छैन होइन।
Right.
अब ग्यासको लागि हामी अब लाइन कुर्नु पर्थ्यो, अब खानाको लागि हामी किन्नुपर्छ, plus we are not guarantee त्यसको क्वालिटी। सो हामीले यो सबै कुरो चाहिँ हामीले डेफिनेटली घरमा डिजाइन गर्न सक्छौँ and that's the nice thing. र मैले चाहिँ कुनै यो हाइटेक र कुनै यो मेकानाइज कम्प्युटराइज किसिमले हामीले गरेको होइन, it's very low tech. र हामीले चाहिँ अब पेभिलियन हिमालयज चाहिँ अब एउटा एकदम भिलेज सेटिङमा छ, त्यस्तो ठाउँमा पनि हामीले सक्सेसफुल्ली गर्नु सक्यौँ यो। So in that same respect हामीले चाहिँ फर स्योर हामीले चाहिँ रेजिडेन्सहरूमा पनि हामी गर्नु सक्छौँ र गरिरहेको पनि छौँ।
सो बेसिकली चाहना हुनु पऱ्यो, कन्सियसनेस हुनु पऱ्यो,
Okay.
Right,
त्यसपछि अर्बन या भिलेज जुनमा पनि अलिकति जे भए
Okay.
for sure, for sure, for sure.
पनि इम्प्लिमेन्ट चाहिँ गर्न गाह्रो भएन।
हजुर, अनि एलेक्सजी, अब चाहिँ यहाँको नै कुनै डिजाइन्सहरू जुन यहाँले नै कुनै बेला डिजाइन गर्नुभएको थियो, त्यो चाहिँ अब हामी हाम्रो टिभी स्क्रिनमा प्रस्तुत गर्न जाँदैछौँ होइन।
हस्,
यो चाहिँ कस्तो किसिमको, यसमा पनि अलिकति रिभ्यू गरौँ, जस्तो अब यो एक्ज्याक्टली हो के, कसरी यहाँले गर्नुभयो, यसको विशेषता चाहिँ के हो, हामी दर्शकवृन्द लगायत जसले पनि अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ यो फोटोले चाहिँ कस्तो किसिमको सन्देश दिन सक्छ त?
Alright, so this is यो एउटा सानो रेजिडेन्स हो एउटा फ्यामिलीको लागि। यो चाहिँ तराईतिर हो। त्यसमा चाहिँ अगेन मैले चाहिँ प्रायः के गर्छु भने अब हाम्रो यो ट्रेडिसनल बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ खालि अब वालहरू लाग्यो। सो मैले चाहिँ इन्सुलेट गर्नु खोज्छु वालहरूमा होइन, रुफहरूमा, सो that प्रायः के कम्प्लेन छ भने गर्मीमा धेरै तातिने, चिसोमा धेरै जाडो होइन। So simple techniques of double glaze विन्डोजहरू, double glaze डोर्सहरू, वालमा चाहिँ क्याभिटी राखेर इन्सुलेसन गर्ने होइन, र नेचुरल एयर भेन्टिलेसनहरू भयो र प्रपर युज अफ सनलाइट होइन। हाम्रो अब तराईतिर अब घामहरू त्यति जरुरी छैन, त्यो हिसाबले चाहिँ स्ट्रेटेजिकली हामीले डिजाइन गर्न सक्यो भने चाहिँ it becomes very efficient.
जाँदैन। र एट the same time यो डोर विन्डो रिलेसनसिप पनि हुन्छ, ढोका र झ्यालको पनि त्यस्तै किसिमको
Ventilation.
Right,
relationship हुन्छ, धेरैजनालाई थाहा नभएको पनि अवस्था हुनसक्छ होइन। र स्पेसली यो तराई सेटिङको लागि त त्यो इक्वली महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
हजुर, right.
Okay, here comes the next picture.
So again these all इक्जाम्पल्सहरू जहाँ चाहिँ मैले चाहिँ in some stages I have used भनौँ न हाम्रो अब इन्भाइरोमेन्ट फ्रेन्डली टेक्निक्सहरू। सो यो यसमा चाहिँ अगेन इन्सुलेटेड वाल्सहरू छ। बाहिरबाट चाहिँ अब क्लाइन्टको प्रेफरेन्स अनुसार चाहिँ हामीले जे पनि गर्नु सक्छौँ होइन। It's just यो external facade, it can be traditional, it can be एकदम मोडर्न र अथवा अलिकति रेनासान्स जस्तै पनि हुनसक्छ होइन, अब if you like that western architecture. तर हाम्रो भित्रको फ्लोर प्लानिङ र हाम्रो यो टेक्निकल कुराहरू जसले चाहिँ त्यो घरलाई चाहिँ एफिसियन्ट बनाउँछ, त्यो चाहिँ हामीले हरेक डिजाइनमा हामीले इन्टिग्रेट गर्न सक्छौँ।
ओके, र अर्को पिक्चर पनि हामीसँग आउँदैछ।
Also, what I noticed is चाहिँ जुन यो तराईको र यो I think this is city एरियाको घर होला सायद यो होइन, स्ट्रक्चरमा पनि मैले धेरै डिफ्रेन्स पाएँ।
राइट,
जस्तै अघि चाहिँ मेबी त्यो एयर सर्कुलेसनको लागि होला, अलिकति खुल्ला खालको घर थियो, यसमा चाहिँ we have slopes अनि अलिक मोडर्न खालको घर।
हजुर,
सो बेसिकली जियोग्राफी वाइज पनि हल्का केही डिफ्रेन्सहरू चाहिँ हुन्छ।
फर स्योर, फर स्योर। अब ठाउँ अनुसार सबभन्दा पहिला मेटेरियल्स अभाइलेबिलिटीमा फरक हुन्छ। कुनैमा अब इँटा मात्र पाउँछ, कुनैमा ढुङ्गा मात्र पाउँछ
राइट।
हजुर
होइन। कुनैमा चाहिँ एकदम अब दुर्गम क्षेत्र भएकोले अब त्यहाँ मेटेरियल्सहरू नै नपाउला, अथवा हामी चाहिँ अब जहिले पनि त्यहीँकै बासिन्दाहरूसँग हामी काम गर्नुपर्छ, because whatever we design हामी त त्यो लोकल मान्छेहरूसँगै हामी काम गर्नुपर्छ।
हजुर।
सो त्यो हिसाबले चाहिँ त्यहाँको लिमिटेसन्सहरू, त्यहाँको अभाइलेबिलिटी होइन, त्यहाँको नेचुरल एलिमेन्ट्सहरू के छ, टेरेनहरू कस्तो छ, त्यो सबै हामीले इन्टिग्रेट गरेर चाहिँ हाम्रो एउटा अल्टिमेट एउटा क्रिएसन हामी चाहिँ प्रड्युस गर्छौँ हामीले।
ओके।
सो I think हामीले एक्सटिरियर कसरी डेकोरेट गर्ने, कस्तो खालको स्ट्रक्चर, त्यसको बारेमा त अहिले कुरा गऱ्यौँ। अब let's move on to the interior part, कसरी डेकोरेट गर्ने, but then for that you'll have to catch us after the break.
र Alright, welcome back. यहाँ हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, म लरिसा अनि सागरिकाको साथमा।
म सागरिकाको साथमा।
र हामीसँग हुनुहुन्छ स्टुडियोमा एलेक्स श्रेष्ठजी, जो हुनुहुन्छ आर्किटेक्ट र थुप्रै डिजाइनिङ र कन्स्ट्रक्सनमा चाहिँ उहाँको ठुलो भूमिका रहेको छ। निकै महत्त्वपूर्ण कुराहरू हामीले उहाँसँग गऱ्यौँ, उहाँ समक्ष गऱ्यौँ। धेरै इम्पोर्टेन्ट कुराहरू, महत्त्वपूर्ण कुराहरूको जानकारी पनि उहाँले हामीलाई दिइसक्नु भएको छ। स्पेसली घर इन्भाइरोमेन्ट फ्रेन्डली कसरी बनाउन सकिन्छ, नेचरसँग हामी क्लोज रहेर नै नेचरलाई कुनै पनि किसिमले हार्म नगरिकन, किनभने we have to ultimately give back to nature. र यही कुराको जानकारी हामीलाई भर्खरै एलेक्सजीले दिइसक्नु भएको छ र थप कुराहरू पनि अब हामी उहाँसँग गर्न जाँदैछौँ। जस्तै एलेक्सजी, मलाई एकदमै इम्पोर्टेन्ट कुरा एउटा सोध्न मन लागेको कुरा चाहिँ यो टेक्नोलोजिकल एडभान्समेन्टको, स्पेसली अहिले घरहरू बनाउँदाखेरि चाहिँ कस्तो कस्तो किसिमको टेक्नोलोजिजहरू युज भएका छन्।
हजुर।
जस्तै कसैले 3 महिनामा घर बनाउनु पर्ला, कसैले 8 महिनामा बनाए पनि फरक नपर्ला, कसैले 2-3 वर्ष पनि लाग्न सक्छ। तर अहिले चाँडोभन्दा चाँडो, तर एट the same time अलिकति बलियो राम्रो घर चाहिँ एक्ज्याक्टली रिलायबल बनाउनु चाहिँ कस्तो किसिमको टेक्नोलोजिजहरू युज भइरहेको छ त?
रिलायबल र सेफ।
राइट। अब हाम्रो अब नेपालको सन्दर्भमा चाहिँ स्पेसली आफ्टर the earthquakes धेरै प्रिफ्याब्रिकेटेड टेक्नोलोजीहरू चाहिँ अहिले इन्ट्रोड्युस भएको छ, जहाँ चाहिँ हामीले स्टिलको स्ट्रक्चरहरू, स्टिलको ग्रिडहरू बेसिकली बनाएर चाहिँ In fact, even between 5 to 8 मन्थ्समै you can get a house up basically, होइन?
ओके, प्रिफ्याब
प्रिफ्याबको चाहिँ?
प्रिफ्याब टेक्नोलोजीमा
ओके,
त्यो चाहिँ अर्थक्वेक रेजिस्टेन्ट पनि त हुन्छ।
जहाँ चाहिँ या, I mean, it's उसको पर्फर्मेन्स चाहिँ during earthquakes is much better, किनभने त्यो चाहिँ एज अ रिजिड, एउटा रिजिड ब्लक जस्तो हुन्छ।
त्यो चाहिँ मेटलको भन्नुभयो होइन यहाँले?
मेटलको, हजुर, मेटलको फ्रेम, it's almost like एउटा मेटलको केज हामीले बनायो।
ओके,
त्यसपछि चाहिँ हामीले एक्सटर्नली र इन्टर्नली चाहिँ हामीले एउटा कुनै फ्लेक्सिबल मेटेरियलबाट चाहिँ हामीले क्ल्याडिङ हामी गर्छौँ।
ओके, अब भनेपछि त्यसमा ब्लक्सहरू युज हुँदैन, it's just a big piece of chunk of metal भन्न खोज्नु भएको?
या, मोरलेस एउटा केज जस्तो बनाउनु ठानौँ।
ओके।
हजुर।
त्यसपछि चाहिँ अब भित्र र बाहिरबाट चाहिँ ठुलो ठुलो प्यानल्सहरूले चाहिँ स्क्रु गर्छ। सो हामीले अहिलेसम्म चाहिँ कस्तो छ भने ट्रेडिसनली अब हाम्रो इँटा, सिमेन्ट, गिट्टी, बालुवा र पहिलातिर चाहिँ त्यही मात्र थियो। अब त्यसपछि विगतको अलमोस्ट 15-20 वर्षपछि चाहिँ अब डन्डीहरू धेरै चलनमा आउन थालेछ। सो अहिले चाहिँ अब रेन्फोर्समेन्ट्सहरू, रिन्फोर्स कलम्सहरू, आरसिसी भन्छौँ हामीले, त्यो धेरै चलाउँछ। जब जग खन्छौँ, त्यसपछि हामीले चाहिँ कलम्स, पिलर्सहरू, होइन, त्यसपछि बिम स्ल्याबहरू ढलान गरेपछि त्यसपछि चाहिँ हामीले चाहिँ एउटा वालहरूले चाहिँ हामीले भरेर एउटा घर बनाउने चलन छ, and that is also very safe and durable एउटा टेक्निक हो।
ओके।
तर अहिले स्पेसली यो भूकम्पपछि चाहिँ यो प्रिफ्याब्रिकेटेड टेक्नोलोजिजहरू चाहिँ धेरै इन्ट्रोड्युस भएको छ, जुन चाहिँ सबभन्दा पहिला हजुरले भने जस्तै it's very light, it's relatively cheap and it's very quick to build.
ओके। okay.
So basically it's affordable होइन? नर्मल मान्छेले घर बनाउन चाहनुभयो भने, प्रिफ्याब युज गर्न चाहनुभयो भने पनि is it affordable?
Definitely, I believe it's much cheaper than हाम्रो ट्रेडिसनल बिल्डिङ
अनि त्यसको इन्टेरियर स्ट्रक्चर स्पेसली कस्तो हुन्छ?
मेथड्सहरू। हजुर,
लाइक हामीले जसरी नर्मली घरमा बस्छौँ त्यसरी नै हो, सोफा फर्निचर्सदेखि लिएर एभ्रिथिङ त्यो एज it is अरू नर्मल घर जसलाई नै
राइट।
हेर्दाखेरि चाहिँ नर्मल जस्तै देख्छ नि।
डुप्लिकेट?
अरू एकदम एकदम। यो चाहिँ अघि हामीले कुरा गरेको चाहिँ एउटा स्ट्रक्चरल कुराहरू भयो, एउटा मेन सेल भनौँ न, हाम्रो स्केलेटन भने जस्तो भयो।
हजुर,
त्यसपछि चाहिँ त्यसको भित्र तपाईँको आफ्नो चाहना अनुसार, होइन, आफ्नो इच्छा अनुसार you can do anything basically. And त्यो घरमा तपाईँ छिर्नुभयो भने तपाईँलाई थाहा पनि हुँदैन यो यसको पछाडि के छ भनेर, होइन? It could be anything.
Okay
So हरेक फ्लेक्सिबिलिटी छ तपाईँको इन्टिरियरको, अब जे डेकोरेसन गर्नु छ अथवा एक्सटर्नली पनि आफूलाई जसरी गर्नु छ, तर मेन स्केलेटन चाहिँ यो प्रिफ्याब्रिकेटेड टेक्नोलोजीहरू चाहिँ धेरै अहिले आएको छ बजारमा।
ओके।
र अब
सो जुन यो प्रिफ्याबको कुरा गर्नुभयो होइन, स्केलेटन यहाँले भन्नुभयो त्यो चाहिँ मेटलको हुन्छ, तर इन्टिरियरको कुरा गर्दाखेरि चाहिँ हामीले सिलिङ र फ्लोरिङमा पनि एकदमै ध्यान पुऱ्याउनु पर्छ भन्ने that's what I've heard होइन फ्रम एभ्रीबडी, त्यो
हजुर हजुर, एकदम,
एक्ज्याक्टली।
हजुर।
सजेसन आउँछ। सो त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ, रिलेसनसिप कस्तो छ सिलिङ र फ्लोरिङको?
See, to make a successful design, हामीले हरेक कुरोमा ध्यान दिनुपर्छ। It's not obviously the interior, from the floor प्लानिङदेखि लिएर, होइन, फ्रम यो स्ट्रक्चरल कुराहरू जुन हामीले गऱ्यौँ, त्यसपछि अफकोर्स इन्टरनल कुराहरू र एक्सटर्नल कुरामा, हरेक कुरामा चाहिँ हामीले धेरै ध्यान दिएर हामीले चाहिँ हरेक आफ्नो रिक्वायरमेन्ट्सहरू चाहिँ हामीले र क्लाइमेटको कुराहरू भयो, आफ्नो कहाँ छ यो तराई छ कि पहाड चाहिँ कता छ, हरेक कुरामा हामीले सोचेर चाहिँ हामीले प्रपर सोल्युसन दिनु सक्यो भने I think that be a proper successful design. अब फ्लोरिङकै कुरा गर्दाखेरि विभिन्न टेक्नोलोजिजहरू छ अहिले जुन अभाइलेबल छ मार्केटमा, होइन? अब ट्रेडिसनली त हाम्रो अब सिमेन्ट मात्र भयो, त्यसपछि अब मार्बल छ, ग्रानाइट छ, हाम्रो अब वुडमा पनि त्यत्तिकै अप्सन्सहरू छ, होइन? पार्केट्सहरू, आजकल ल्यामिनेट्सहरू अथवा कार्पेट्सहरू, विभिन्न यस्तो अप्सन छ। र यो के को लागि हामीले यो डिजाइन गरिरहेछौँ त्यो बुझ्नु चाहिँ जरुरी छ, होइन? If it's a bedroom, probably you don't want a very hard or a cold marble, you probably want a parquet अथवा कार्पेट, होइन?
right हो।
Warm cozy feeling.
Exactly. Similarly अब वालमा पनि you have many many options these days, होइन? अब पहिला हाम्रो अब सिधै इँटालाई प्लास्टर गरेर अनि रङ लाउँथ्यौँ मैले। सो आजकल चाहिँ प्लास्टर पेरिस भयो, पट्टीहरू लाउँछौँ to make it very smooth. हाम्रो वाल पेपरहरू छ अथवा हामीले क्ल्याडिङ पनि गर्छौँ, हामीले वुड प्यानल्सहरूले क्ल्याड गर्छौँ। आजकल चाहिँ wood is also very expensive these days. र हाम्रो एउटा अर्को के समस्या with Nepali wood is basically properly treated हुँदैन र चाहिँ त्यो अहिले बनाउँदाखेरि ठिक छ र 6 महिनापछि चाहिँ अलिकति फाटिन थालिसकेको हुन्छ, किराले
किराले खाने पनि सायद हुन्छ होला,
वेदर्ड हुन्छ।
खाने पनि हुन्छ र हामीले चाहिँ वर्प भन्छौँ, त्यो बिस्तारो सुकेर चाहिँ त्यो अलिक बाङ्गिन थाल्छ।
त्यही त,
सो चुकुल पनि लागिँदैन राम्रोसित, होइन?
क्र्याक्सहरू टाइपको होइन?
सो त्यसको अल्टरनेटिभमा आजकल धेरै एलुमिनियमको अल्टरनेटिभ्सहरू आएको छ, एकदम राम्रो राम्रो कम्पनीहरू। अब युपिभिसी भनौँ न, प्लास्टिकको विन्डोज एन्ड डोर्सहरू आएको छ। अब ढोका पनि प्रिफ्याब्रिकेटेड जुन फ्याक्ट्रीमै बनाइन्छ, सो त्यो पनि बाङ्गिँदैन। सो या अब वालमा पनि विभिन्न अप्सन्सहरू छ। अनि सिलिङमा पनि अब पहिला हामीले अब ढलान गरेपछि अगेन फेरि रङ मात्र लाउने हाम्रो चलन थियो भने अहिले चाहिँ जिप्सम बोर्डहरू, हाम्रो फल सिलिङहरू, त्यसपछि हाम्रो लाइटिङहरू पनि विभिन्न आएको छ, हाम्रो रिसेस लाइटिङ्सहरू।
हजुर,
आजकल अब एनर्जी सेभिङको लागि अब एलइडिजहरू, सिएफएलको जमाना पनि अब बिस्तारो गइरहेछ।
हजुर।
सो हरेक कुरो भनौँ न, डिजाइनबाटदेखि लिएर स्ट्रक्चरदेखि लिएर भित्रको internal finishing, external finishing, landscaping, रुफिङदेखि लिएर there's a lot of options.
So normal मान्छेले चाहिँ यो सबै त अब हामीलाई जानकारी हुँदैन होइन, how can we get access to that information?
हजुर, त्यसै कारण as I said earlier, I think it's proper to, yeah, it's definitely good because as I said, it's a very specialized field यो।
Expert advice.
र हामीले चाहिँ architects are obviously well informed about all the technologiesहरू होइन, in the market, materialsहरू in the market, र तपाईँको रिक्वायरमेन्ट्सहरूलाई चाहिँ प्लस बजेटलाई पनि एउटा राम्रो रूपले चाहिँ त्यसलाई चाहिँ एउटा रियालिटीमा ल्याउने चाहिँ उहाँहरूले चाहिँ डेफिनेटली सहयोग गर्छ।
Okay, proper planning गरेर होइन। सो एक्सपर्ट एडभाइसको कुरा गर्दै we have some pictures here again होइन, हजुरकै डिजाइन हो यो।
हजुर,
So we want your opinion, यो के सोचेर कुन कन्सेप्टले डिजाइन गर्नुभयो? यो पिक्चर हेर्दा चाहिँ the first thing I notice is big windows होइन, so why big, such big windows?
right.
And
Okay, first of all, what are we designing for? यो कसको लागि हामी बनाइरहेको छौँ र यो उद्देश्य के हो यो कुनै डिजाइनको लागि हामी बुझ्नु छ।
हजुर,
र यो एउटा चाहिँ इन्डिपेन्डेन्ट भिल्ला हो जहाँ चाहिँ हामीले चाहिँ कोठाबाट खोल्न साथ अथवा भित्रबाट हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ छर्लङ्ग, अब यो पोखरामा हो, छर्लङ्ग हामीलाई हिमाल देख्नु थियो होइन, प्लस त्यसको अगाडिको हाम्रो खेतबारी, हाम्रो गाउँहरू चाहिँ हामीले देखाउनु थियो हाम्रो गेस्टहरूको लागि।
ओके, हजुर हजुर,
त्यसै कारण चाहिँ मैले ठुलो ठुलो झ्यालहरू चाहिँ हामीले राख्यौँ। तर mind you, this is not a ordinary window, यो चाहिँ डबल ग्लेज विन्डो हो,
ओके।
ओके,
जुन चाहिँ यसले गर्दाखेरि चाहिँ धेरै हाम्रो थर्मल इन्सुलेसन पनि हुन्छ, प्लस हाम्रो नोइज रिडक्सन पनि हुन्छ। सो भित्र चाहिँ न्यानो हुन्छ, अब बाहिर चाहिँ चिसो भए तापनि केही फरक पर्दैन।
र फेरि स्टोन्स पनि युज भएको छ नि त यसमा त, होइन?
फर्स्ट
अभियसली पोखरा भनेपछि स्टोन्स हुन्छ नि, प्यारलली It comes together जस्तो
त्यही पोखरा भएर सायद होला।
सो अगेन अब यो चाहिँ हाम्रो अब प्रायः अब विदेशी पर्यटकहरू जुन आउँछ, उहाँहरू आएपछि चाहिँ अब उहाँहरू अब टल भनौँ न ठुल्ठुला बिल्डिङहरू त हेर्नु आएको होइन हाम्रो देशमा।
मलाई लाग्छ।
हजुर
हाम्रोमा त अब हाम्रो कल्चर हेर्नु आएको,
बेसिक कुराहरू।
हजुर
हाम्रो पहाड, हाम्रो होइन गाउँ, हाम्रो खेतहरू हेर्नु आएको। सो त्यो हिसाबले चाहिँ अब Pokhara is very famous for stones. So त्यसै कारण चाहिँ हामीले यो एउटा ढुङ्गा चाहिँ एउटा स्ट्रङ एलिमेन्ट र मेन बिल्डिङ मेटेरियलको रूपमा मैले युज गरेको छु। र हाम्रो यो डिजाइनमा चाहिँ इन्टर्नल एक्सटर्नल जहाँ जहाँ मैले मिल्छ मैले चाहिँ ढुङ्गा चाहिँ प्रयोग गरेको छु।
र ओके, the same स्ट्रक्चरको चाहिँ यो चाहिँ इन्टेरियर सेक्सन भयो, होइन?
हजुर
र यो चाहिँ यसरी युज, मलाई स्पेसली त्यसको यो तपाईँले जुन सिलिङ राख्नु भएको छ नि, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ
हजुर।
हजुर, त्यही त,
लाग्यो। त्यो वुडन कार्भ गर्नुभएको जस्तो मलाई लाग्छ। Is that wood? त्यो वुडन हो कि त्यो कलर मात्र हो lining, Specially the ceiling चाहिँ?
त्यो माथिको जुन लाइनिङ छ, what is that?
Well, I cannot give out all the secrets, but talking about the roof, होइन, अब हाम्रो प्रायः घरहरूमा कस्तो हुन्छ नि, एउटा ढलान गर्छ अनि सक्यो कुरा। यसको रुफमा चाहिँ अलमोस्ट there 6-7वटा लेयर्सहरू छ होइन, again to make it very energy efficient.
okay.
बाहिरदेखि लिएर अब स्टोन स्लेजदेखि लिएर इन्सुलेसन, वाटर प्रुफिङ होइन, अनि भित्र आएर चाहिँ हाम्रो अगेन इन्सुलेसन, त्यसपछि जिप्सम बोर्ड, अनि चाहिँ त्यसपछि काठको चाहिँ हाम्रो।
यो सबै नर्मल घरमा पनि जरुरी छ जुन यो लेयर्सहरू भन्नुभयो, is it important?
See again यो कति इफिसियन्सी रेटिङको कुरा हो होइन। हामीले चाहिँ प्रपरली गऱ्यो भने चाहिँ पछि गएर तपाईँले चाहिँ अब मानौँ न, अब हामीले एसी अन गऱ्यो अरे अथवा हिटर अन गऱ्यो अरे, हामीले अब दिनरात हिटर अन गरेर आउँछ, हामीले चाहिँ त्यसमा पैसा गइरहेको हामी देख्दैनौँ
हजुर हजुर हजुर,
हो,
होइन। Whereas after doing all that हाम्रो चाहिँ एकछिन हिटर अन गर्न साथ तपाईँको कोठा चाहिँ न्यानो हुन्छ अथवा
ओके।
हुन्छ, त्यो त पक्कै पनि।
चाहिँ छिटो चिसो हुँदैन र यस्तो धेरै गुणहरू छ।
नेचुरल इन्सुलेटर जस्तो।
सो लङ टर्ममा चाहिँ यो एक्चुली सेभिङ मनी होइन, र सबै गर्नु जरुरी छैन, आफ्नो बजेट अनुसार आफ्नो रिक्वायरमेन्ट्स अनुसार गरे हुन्छ।
ओके।
र अर्को एउटा कुरा चाहिँ त्यो पिक्चरमा इन्टिरियरमा पनि त्यो स्टोनको वाल्स छ होइन, त्यसमा सफा गर्न चाहिँ कतिको गाह्रो हुन्छ?
हजुर हजुर,
त्यो स्टोन्सको बिचमा पनि like is there a layer त्यसको माथि, ओर स्टोन्स नै राखेर त्यो बिचमा ग्याप भएर धुलोहरू बस्ने हुन्छ कि के हुन्छ त्यसमा?
राइट। अब stone is a natural element. अब त्यसको मेन्टेनेन्सको लागि चाहिँ तपाईँहरूले हाम्रो पेभिलियन्सको जिएमसँगै कुरा गर्नु पर्ला, तर लाइक
ओके, होइन,
मेन्टेनेन्समा पर्यो।
एनी नेचुरल मेटेरियल।
सपोज हामीले घरमा युज गऱ्यो भने चाहिँ is
अह,
हजुर,
it like हुन्छ नि, घरमा पनि युज गर्न प्र्याक्टिकल चाहिँ छ कि छैन?
स्योर स्योर।
रिलायबल।
अब सी, अब हरेक कुरोको obviously there is pros and cons होइन।
हजुर,
अब natural material is basically living material. अब काठ भनौँ, it's not a dead material, it lives भनौँ न। अब श्रिङ्क हुन्छ, एक्सपेन्सन हुन्छ, त्यो हिसाबले ढुङ्गा पनि it erodes over time, होइन?
हजुर हजुर
सो फर स्योर अलिअलि धुलोहरू त डेफिनेटली आउँछ होला। अब हामीले चाहिँ सकेसम्म अब एट the same time एउटा राम्रो एउटा नेपालीपन पनि हामीलाई प्रेजेन्ट गर्नु छ र हामीले कुनै टाइल्स राखेको भए त्यस्तो खालको फिलिङ त आउँदै आउँदैन थियो, होइन?
हजुर हजुर।
तर अब इन्भाइरोमेन्ट फ्रेन्डली बनाइसकेपछि धुलो पनि बिस्तारै बिस्तारै कम पनि हुँदै जान्छ नि, होइन?
त्यो आफूले नै will have to clean it.
डेफिनेटली लङ टर्ममा चाहिँ आफैले मेन्टेन पनि गर्नुपर्छ।
हजुर।
Sure.
र मलाई यहाँलाई अर्को कुरा के सोध्न मन लाग्यो भने एलेक्सजी, सपोजिङ कोही व्यक्तिलाई आफ्नो पुरानो स्टाइलको घर, कुनै एउटा पुरानो घरलाई चाहिँ नयाँ सेटिङमा परिवर्तन गर्नु पर्यो, नयाँ मोडर्न टेक्नोलोजीहरू युज गरेर कम्प्लिटली डिफ्रेन्ट लुक दिनु पर्यो भने उहाँलाई चाहिँ यहाँले के सल्लाह दिनुहुन्छ? जस्तै त्यसलाई ड्यामेज नगरिकन पुरानो एज it is जुन त्यसको र मटेरियल्सलाई नै युज गरेर रियुज गर्न चाहनुहुन्छ भने चाहिँ कसरी गर्न सकिएला?
उहाँले चाहिँ एन्सियन्ट घरलाई ट्रान्सफर्म गर्नुभयो।
र
कतिजनाले चाहिँ नयाँ घरै अब रेडिमेड घर किन्नु भएर अलिकति आफ्नो जस्तै अलिकति केही चेन्जेसहरू ल्याउन खोज्नुभयो भने चाहिँ रेडिमेड स्ट्रक्चरमा त you can't हुन्छ नि, सबै बिल्ड फेरि त गर्नु मिलेन, तर हल्का हल्का सानो सानो कुरा चाहिँ कसरी चेन्जेसहरू ल्याउन सकिन्छ यसमा?
ओके, सो म चाहिँ इनफ्याक्ट मेरो करियर चाहिँ एक्चुली म युनेस्कोमा काम गर्थेँ, जहाँ चाहिँ हामी हेरिटेज कन्जर्भेसन हामी धेरै गर्थ्यौँ। हामीले चाहिँ त्यति बेला हाम्रो पुरानो, होइन, पुरातात्विक मठ मन्दिर इत्यादि
हजुर।
हजुर।
घरहरू हामीले चाहिँ डेफिनेटली प्रोत्साहन गर्थ्यौँ कि you should conserve. And then later on, of course, यो गर्ने क्रममा चाहिँ कस्तो मैले अनुभव गरेँ भने चाहिँ अब मान्छेहरू they are not happy भनौँ न विथ their old houses. अब सिलिङ हाइट लो छ, निहुरेर जानुपर्छ अथवा चिसो आउँछ, अनेक च्यालेन्जेसहरू छ पुरानो घरमा, होइन, फर स्योर। तर त्यही पनि अब त्यो पुरानो हाम्रो आर्किटेक्चर छ, त्यो चाहिँ हामीले जोगाउनु चाहिँ एकदम महत्त्वपूर्ण कुरो हो र हामीले गर्ने दायित्व पनि हो एज एन आर्किटेक्ट। सो हामीले स्पेसली हेरिटेज साइट्सहरूमा चाहिँ हामीले धेरै कुराहरू गरिराखेको हुन्छौँ टु मेन्टेन एन्ड रिस्टोर यस्तो पुरानो बिल्डिङ्सहरू।
ओके।
अब घरको सन्दर्भमा चाहिँ अब one of the main problems that I faced is हाम्रो प्रायः घरहरूमा चाहिँ यो हामीले ड्याम्प प्रुफ भन्छौँ। हामीले तल चाहिँ एउटा लेयर हुन्छ जसले चाहिँ तल जमिनको पानी चाहिँ त्यसले चाहिँ ब्लक गर्छ त्यो माथि नआउनुको लागि, र हाम्रो ट्रेडिसनल आर्किटेक्चरमा त्यो एउटा चाहिँ हुँदैन।
ओके।
त्यसले गर्दा चाहिँ भित्रको तलको स्पेसली ग्राउन्ड फ्लोर एकदम चिसो हुने र बिस्तारो त्यो एउटा क्यान्सर जस्तै माथि जान्छ भनौँ
स्प्रेड गर्।
स्प्रेड हुँदै जाने।
न, राइट?
ओके।
र बिल्डिङको एउटा लाइफ सकेपछि it starts deteriorating and यो एउटा पोइन्टमा पुग्छ कि त्यो रिपेयर गर्नलाई कि सबै भत्काउनु पऱ्यो। So I think case to case हेर्नु पर्ला कति
हजुर।
ओके।
एक्सटेन्टमा यो ड्यामेज भएछ, होइन? तर फर स्योर हामीले त्यसलाई चाहिँ स्ट्रक्चरली स्ट्रेन्थेन गरेर अथवा कुनै एक्सटर्नल एलिमेन्ट्सहरू दिएर सबभन्दा पहिला चाहिँ, राइट, स्योर, पहिला स्ट्रेन्थेन गर्नु पऱ्यो अनि त्यसपछि अफकोर्स नयाँ लुक्स र नयाँ फेसिलिटिजहरू हामीले एड गर्न सक्छौँ।
त्यसलाई फेरि नयाँ लुक दिन डेफिनेटली सक्छौँ, होइन? नयाँ लुक। एक्ज्याक्टली। र अब फेरि अर्को एउटा हामीसँग इन्टेरियर डिजाइन छ यहाँ, होइन? यहाँलाई चाहिँ म सोध्नु जस्तै कुनै पनि घरलाई, मोडर्न किसिमको घरलाई चाहिँ ट्रेडिसनल लुक हामीले दिनु परेको खण्डमा कस्तो किसिमको नेपालीपन, स्पेसली नेपालीपन, किन नेपाली कति धेरै एलिमेन्ट्स हुन्छ नि हामीसँग, यहाँले दिनु परेको खण्डमा चाहिँ जस्तै यहाँले जोड्नु हुने कुराहरू चाहिँ के होला त?
हजुर, okay.
I think I can already see those metal, goldenish metal. What is that?
Yeah.
यो के हो यो?
हाम्रो यो ट्रेडिसनल नेवारी प्लेट जस्तै हो, होइन?
हजुर, त्यही त, it's carved and all.
so एउटा कुरो म के भन्न चाहन्छु भने हामी एज एन आर्किटेक्ट हामीले चाहिँ अफकोर्स यो पर्टिकुलर केस चाहिँ हाम्रो यो पहाडमा थियो र मैले चाहिँ फ्ल्याट गर्दाखेरि चाहिँ धेरै यो नेचुरल टेरेनलाई कटिङ र फिलिङ गर्नुपर्ने भएकोले चाहिँ मैले यो डबल डबल स्प्लिट लेभल गरेको थिएँ र यो गर्दाखेरि चाहिँ it actually adds the charm of it. र हामी चाहिँ एज एन आर्किटेक्ट हामीले एउटा कन्सेप्ट हामीले बनाउँछौँ, होइन? त्यसपछि यो इन्टिरियरको कुराहरू चाहिँ it's better to give it to a good interior designer, होइन? सो मैले पनि हामीले चाहिँ एउटा एलिमेन्ट्सहरू हामीले क्रिएट गरेका छौँ र त्यसपछि चाहिँ अब यो सानोतिनो कुराहरू जुन चाहिँ हामीलाई देख्दैन but it really adds value to the project चाहिँ हाम्रो इन्टिरियर डिजाइनरहरूले चाहिँ त्यसलाई चाहिँ अगाडि लग्छ भनौँ न। अब यो जुन भन्नुभयो हाम्रो यो डेकोरेसन्सहरू अथवा पर्दाको
हजुर
ओके, हजुर।
क्वालिटीदेखि लिएर अथवा यो बुट्टाहरू, होइन, त्यो चाहिँ हाम्रो चाहिँ जस्ट एज एन आर्किटेक्ट हाम्रो it's very good,
हजुर
Okay.
important have a good interior designer take it forward. हजुर।
Okay, thank you so much, Alexji. It was really informative. At the same time, हाम्रो दर्शकवृन्दले आज हेर्नुभयो हाम्रो कार्यक्रम, पक्कै पनि उहाँले धेरै कुराहरू यहाँबाट र साथसाथै कार्यक्रमबाट जानकारी पाउनुभयो होला भन्ने चाहिँ हामी अपेक्षा गर्दछौँ र यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आउनुभयो, धेरै महत्त्वपूर्ण कुराहरू हामीसँग सेयर गर्नुभयो, त्यसको लागि।
र हाम्रो दर्शकहरूले पनि अबदेखि चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली वेमा घर बनाउनुहुन्छ होला, नेपालीपन अलिकति भए पनि आफ्नो घरमा झल्काएर जुन त्यो आफ्नोपन ल्याउनुहुन्छ भने हामी हजुर पुस्तो पुस्तोसम्म it can go के सो।
एक्ज्याक्टली, झल्काएर के भने त्यो पछिसम्म काम लाग्ने कुरा हो नि, त्यसलाई रिलेट गर्न सक्नु पर्यो, कोजी बनाउनु पर्यो घरलाई। एक्ज्याक्टली। र हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। पुनः आउने नै छौँ हामी आइतबार के आज घरमै लिएर 12:30 बजीदेखि हेर्न नबिर्सिनुहोला। तबसम्मको लागि हस्त नमस्कार।